आज यो भिडियोमा केही कुरा गर्न मन लाग्यो। म नेपाल देशको युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि है, जुन रवि लामिछाने दाईलाई अहिले चौतर्फीबाट विरोध गरिरहेको छ नि होइन, छातीमा हात राखेर भन् कि रविले गल्ती गरेको के छ? तिमीहरूसँग प्रमाण के छ रविले भ्रष्टाचार गरेको, सगाई ठगेको के छ प्रमाण? ऊ चुनाव लडिसकेपछि उसले पार्टी खोलेर 6 महिनाभित्रमा चुनाव लडिसकेपछि 22 जना सांसदहरू सदनमा ल्याइसकेपछि तिमीहरूले के भन्यो भने हामीले भोट दिएर जितायौँ, तर अहिलेको रविको पार्टीकोले कामै गरेन भनेर दोष दिने तिमीहरू नै थियो क्या, नेपाली जनताहरू है, युवाहरू र तिमीहरू नै थियो क्या। यो तिमीहरूले स्वीकार गर क्या। तिमीहरूले त्यतिखेर यस्तो विरोध गर्यौ नि, यति विरोध गर्यौ नि, बाध्य भयो रवि लामिछानेको पार्टी नि सरकारमा जानलाई। यो कुरा याद छ नेपाली जनताहरूले? भेडाहरूले, तिमीहरू भेडा हो क्या, तिमीहरू भेडाहरूले नै बिगारेको यो देश हो। अझै रविलाई नै गल्ती दोष देखाउँछौ। रविले काम गरेन, चुनाव भोट दिएर जितायौँ, दुई दुईपल्ट, दुई दुईपल्ट जितायौँ। तिमीहरूलाई षड्यन्त्र गरेको तिमीहरूको आँखाले देख्दैन? केपी चोर, आर्जु चोर्नी, अनि शेरबहादुर देउवा, अनि बाख्रा चोर गनगन थापाहरू भएर षड्यन्त्र गरेर उहाँलाई अनागरिक बनाएको देखेनौ त्यतिखेर? एक महिना गृह मन्त्रालय सम्हाल्दाखेरि फेरि नागरिकता लिएर उहाँ फेरि गएर फेरि चुनाव लडेर जितेर आएपछि फेरि सांसद बनिसकेपछि उहाँलाई त्यति मात्रै होइन, उहाँ गृहमन्त्री फेरि बन्नुभयो 6 महिनासम्म। उहाँलाई फेरि षड्यन्त्र गरेर सकाई ठगको ट्याग र स्ट्याम्प आरोप लगाएर उहाँलाई जेल हालेको होइन, हालेको होइन। तिमीहरूको आँखाले यति पनि देखेन? साँच्चै म भन्न चाहन्छु यार, तिमीहरू जस्तो भ्रष्ट नेपाली चाहिँ मैले अहिलेसम्म मेरो लाइफमा देखेको छैन क्या है। अनि अहिले भनिरहेको छु, नक्कु जेलमा फेरि रवि लामिछाने हिजोको जन्मदिन थियो उहाँको, हिजोको दिनमा उहाँको जन्मदिन थियो, उहाँ हिजो फेरि जानुभयो जेलमा होइन, जेलमा जानुभयो किनभने कानुनलाई सघाउँछु भनेर जानुभयो। उहाँले करप्सन गरेको छैन, करप्ट मान्छे होइन उहाँ, उहाँ ठग होइन, उहाँ फ्रड होइन, उहाँ चिटर होइन। यति कुरा याद राख क्या। जेन्जीको नाम लिएर जेन्जीको खोल ओढेर काङ्ग्रेस एमालेको केपी ओली र शेरबहादुर र बाख्रा चोरको रखेलहरू, भालुनीहरू, यति कुरा याद गर क्या। सामाजिक सञ्जालमा आएर जे पाइ त्यही नबोल क्या होइन। अनि अरू कुरा तँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, राम्ररी सुन ल है। अनि त्यो केटाहरूलाई भन्न चाहन्छु कि झोले झ्याम्टेहरू होइन, रवि लामिछानेलाई तँहरूले उयो गरिस् होइन, रवि लामिछानेलाई तँहरूले भनिस् कि रवि लामिछाने जेल फोरेर भागेको भनेर, राम्रोसँगले हेर क्या, भिडियो हेर क्या, पत्रकारले राम्रोसँगले खिचेको छ क्या, बुझ्छ होइन। यदि रवि लामिछानेलाई नि त्यहाँबाट 10 मिनट 15 मिनट ढिलो गरेको भए नि खरानी मात्रै निक्लिन्थ्यो उहाँको बडी, बुझ्छ होइन। तँहरूले मार्न खोजेको थियो, जेन्जीको खोल ओढेर गएको काङ्ग्रेस एमालेको झोलेहरूले जेललाई आगो लगाएर मार्न खोजेको थिएस् तिमीहरूले। रवि लामिछाने त्यहाँ जेलमै असुरक्षित थियो, सुरक्षा थिएन। त्यसैले जेन्जीकै केटाहरूले, ओरिजिनल जेन्जीकै केटाहरूले नै निकालेको हो। यो यति कुरा याद राख। रवि लामिछानेलाई त्यहाँको जेलरले नै तपाईँ लानुहोस् तपाईँको मान्छे, हामी सक्दैनौँ, हामी रवि लामिछानेज्यूलाई पूर्व गृहमन्त्री उप प्रधानमन्त्रीलाई हामी राख्न सक्दैनौँ, सुरक्षा दिन सक्दैनौँ, यहाँ हाम्रै सुरक्षा खतरा भयो भनेर भनिसकेपछि के गरोस्? पार्टीको कार्यकर्ता र समर्थक र जेन्जीहरूसँग गएर निकालेको हो क्या। यो कुरा याद राख, लिएर आएको हो। त झोलेहरूले धेरै धेरै विरोध गरिराख्नु पर्दैन क्या, होइन, पर्दैन। रविको विरोध गर्न त झोलेहरूले पर्दैन। अब मलाई एउटा कुरा यति भन् त, तँ झोले झोलिनीहरूले होइन क्या सामाजिक सञ्जाल पायो भन्नेमा फ्याट्टा प्याट्टा आएर बोलिरहेको छ होइन, तँहरूले के योगदान गरेछस् नेपाल देशको लागि? यति मात्रै एक दुईवटा कामको विषयमा भन्। रवि लामिछानेले धेरै योगदान र बलिदान दिएको छ, धेरै काम गरेको छ, तँहरूले के गरेको छस्? यति मात्रै भन्, कुन चाहिँ काम गरेर देखाएको छस् तिमीहरूले? रविको विरोध गर्ने चोर कुकुर कुकुर्नीहरू, झोले झोलिनीहरू, केपी सेरे गङ्गा थापाको भालुनीहरूले भन् क्या। अनि चोरहरू, दलालहरू, खुट्टा केपी ओलीको कट्टु र खुट्टा धोएर पानी खाने झोलेहरूले भन् क्या, तँहरूले नेपाल देशको लागि योगदान चाहिँ के दिएको छस् क्या? नेपाली जनताहरूको लागि के योगदान गरेको छस् यो भन्, देशको लागि के गरेको छस्? र रविको विषयमा तिमीहरू उयो गर्छस्, विरोध गर्छस्। अनि यो ममता बहिनीलाई म एउटा कुरा भन्न चाहन्छु। ममता बहिनी एकदम राम्रो राम्रो मान्छे हो। अहिले उहाँ हालमा कुवेतमा हुनुहुन्छ।
उहाँले भिडियो बनाइराख्नुहुन्छ देशको विषयमा, मलाई एकदम उहाँको भिडियोहरू मनपर्छ, उहाँको देशभक्ति छ। उहाँले तर अहिले हालैमा एउटा भिडियो बनाएर हाल्नु भएको रहेछ, रवि लामिछानेलाई तिमीहरूले जेलमा थुनेर चाहिँ सहकारीहरूको पीडितहरूको पैसा फिर्ता आउँछ भनेर। सही भन्नुभयो हो। उहाँलाई जेलमा थुनेर सजाय दिँदैमा फिर्ता आउँदैन क्या। देश लुट्ने र सहकारी ठग्ने काङ्ग्रेस एमालेको कार्यकर्ताहरू छ क्या, तिनीहरूलाई पक्री क्या, होइन, तिनीहरूलाई पक्री। अनि उहाँले भनिरहेको छ कि रवि लामिछाने।